आजको नानीहरू एकदमै छिटो प्रिमच्योर हुँदैछ मोबाइलले गर्दाखेरि। कुनै कुरो नि सिकाउनै पर्दैन क्या, उनीहरूलाई सबै कुरो थाहा भइहालेको हुन्छ। र अब त्यसले गर्दाखेरि हाम्रोमा के हुन्छ, within the time by they reach 18 होइन, 19, 20, प्रायःले बिहा गरी पठाउँछ। त्यति मात्रै होइन, अझ कतिजनाले छिटो नै बिहा गर्छ। अब कतिवटा न्युजहरूमा पनि मैले सुन्ने गर्छु, 15 वर्षकोले बिहा गर्यो, 16 वर्षकोले बिहा गर्यो। अब सोच्नुहोस् तपाईँहरूले, 15-16 वर्ष या भर्खर 18 पुगेकोले बिहा गरी पठाउँदाखेरि they don't know what is responsibility। धेरै रेस्पोन्सिबिलिटीले उनीहरूलाई छोपेर जान्छ। कमाउनु पऱ्यो होइन, एउटा परिवारलाई पाल्नु पऱ्यो, अनि उनीहरू त्यति बेला चाहिँ यङै हुन्छ। र there are several factors। अब नम्बर वान फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि केटा पनि यङ हुन्छ, केटी पनि यङ हुन्छ र उनीहरू फेरि पनि केटाले अर्को एउटा अझै राम्रो केटीलाई मन पराउनु नै सक्छ या केटीले पनि मन पराउनु सक्छ। अनि यस्तो खालको घटनाले गर्दाखेरि आज फ्यामिली ब्रोक भइरहेको छ। विशेष गरी धेरैजनाले सोध्ने गर्छ कि अब यहाँको एडमिसन प्रोसेसहरू के हो, कसो हो भनेर है। तर वास्तवमा भन्नुपर्दाखेरि चाहिँ हामीहरू यहाँनिर त्यस्तो बेसी एडमिसन लिँदैनौँ पनि क्या मार्सल आर्ट्स एन्ड फिटनेस एकाडेमीमा। कारण मार्सल आर्ट्स सिक्नु भनेको सानोतिनो कुरो होइन। यो त्यो एकछिन आयो, खेल्यो, गयो, त्यो त्यस्तो खालको मजा पनि आउँदैन क्या। अन्त भनिन्छ नि, अल्प विद्या भयङ्करी भनेको त सुन्नु नै भएको छ होइन। र यो आर्ट सिक्नुको लागि अब खुट्टा हातहरू पनि कहिलेकाहीँ फ्र्याक्चरहरू हुनसक्छ होइन। हुन त अब हेर्नुहोस् है, गोली पनि एउटा डरलाग्दो फाइट हो, फुटबल पनि एउटा डरलाग्दो फाइट हो। अब 90 मिनट चाहिँ तपाईँको 45 45 मिनटमा अझै बेसी पनि हुन्छ खासै भने। त्यहाँनिर गर्दा म पनि गएर फुटबलर थिएँ होइन। अब किप्परदेखिको लिएर जति पनि हुन्छ सबैलाई नै त्यो फाइटै जतिको। र फुटबललाई पनि म प्रोत्साहनै गर्छु किन एउटा फिजिकल एक्टिभिटी छ। तर हामीले आज मार्सल आर्ट्सको कुरा गर्नु पर्दाखेरि चाहिँ के छ भन्दाखेरि मार्सल आर्ट्समा चाहिँ हामी जो पायो त्यसलाई एडमिसन चाहिँ लिँदैनौँ। पहिला सुरु उनीहरूको काउन्सिलिङ हुन्छ, पहिला सुरु उनीहरूको इन्टरभ्यू हुन्छ, काउन्सिलिङ हुन्छ नानीहरूको, अनि प्यारेन्ट्सहरूको चाहिँ इन्टरभ्यू हुन्छ। र उनीहरू यदि त्यसमा पास भयो भने हामी लिने गर्छौँ। किन भन्दाखेरि आजको दिनमा हेर्नुहोस्, हाम्रो समाजमा कस्तो भइरहेको छ भन्दाखेरि कि हाम्रो यो जुन चाहिँ दार्जिलिङ पाहाडमा सबै टाइपको बिहारी, बङ्गाली होइन, नेपाली, मारवाडी सबैजना हामीहरू एउटा नङ्ग्रा मासु जस्तो भएर बसेको छौँ। अनि सबै एउटा कम्युनिटीको आफ्नोमा एउटा कुनै न कुनै राम्रोपन हुन्छ, कुनै न कुनै प्रकारको नराम्रोपन पनि हुन्छ। भन्नुपर्दाखेरि मैले मेरै कम्युनिटीको कुरा गर्नुपर्दाखेरि मैले जुन चाहिँ स्टडी गरेको या मैले अब्जर्भ गरेको कुरा म तपाईँलाई सेयर गर्नु मन पऱ्यो है। हाम्रो कम्युनिटीमा के छ भन्दाखेरि त्यहाँ पनि फेरि कुरा त मोबाइलकै आउँछ फेरि। आजको नानीहरू एकदमै छिटो प्रिमच्योर हुँदैछ मोबाइलले गर्दाखेरि। कुनै कुरो नि सिकाउनै पर्दैन क्या, उनीहरूलाई सबै कुरो थाहा भइहालेको हुन्छ। र अब त्यसले गर्दाखेरि हाम्रोमा के हुन्छ, within the time by they reach 18 होइन, 19, 20, प्रायःले बिहा गरी पठाउँछ। त्यति मात्रै होइन, अझ कतिजनाले छिटो नै बिहा गर्छ। अब कतिवटा न्युजहरूमा पनि मैले सुन्ने गर्छु, 15 वर्षकोले बिहा गर्यो, 16 वर्षकोले बिहा गर्यो। अब सोच्नुहोस् तपाईँहरूले, 15-16 वर्ष या भर्खर 18 पुगेकोले बिहा गरी पठाउँदाखेरि they don't know what is responsibility। धेरै रेस्पोन्सिबिलिटीले उनीहरूलाई छोपेर जान्छ। कमाउनु पऱ्यो होइन, एउटा परिवारलाई पाल्नु पऱ्यो, अनि उनीहरू त्यति बेला चाहिँ यङै हुन्छ। र there are several factors। अब नम्बर वान फ्याक्टर चाहिँ के हुन्छ भन्दाखेरि केटा पनि यङ हुन्छ, केटी पनि यङ हुन्छ र उनीहरू फेरि पनि केटाले अर्को एउटा अझै राम्रो केटीलाई मन पराउनु नै सक्छ या केटीले पनि मन पराउनु नै सक्छ। अनि यस्तो खालको घटनाले गर्दाखेरि आज फ्यामिली ब्रोक भइरहेको छ। अर्को रिजन के छ, कोही त्यस्तो छैन, कोही फ्यामिलीप्रति समर्पित हुन्छ, राम्रो हुन्छ र उनीहरूले चाहिँ के गर्छ भने आफ्नो फ्यामिलीलाई राम्रो गर्नुको लागि चाहिँ या त हस्बेन्ड बाहिर देश विदेशिनु पऱ्यो या फेरि वाइफ विदेशिनु पऱ्यो। अब अहिले प्रायः इजरायल, सिङ्गापुरहरूमा चल्ती छ अब होइन, दुबई त अब पहिलादेखिको चलि नै रहेको छ। र त्यो केसेसमा पनि मैले के देखिरहेको छु भने फ्यामिली ब्रेक भएको देखिरहेको छु। अनि यो सबै कुरोलाई एक मुष्टमा भन्नुपर्दा चाहिँ who is the worst sufferer भन्दा चाहिँ the children. त्यो नानीहरू आजको दिनमा उनीहरूलाई मेन्टली प्रेसर भइरहेको छ र उनीहरूले केही गर्नै सक्दैन क्या। अब कोही प्यारेन्ट्सहरू बाध्यतावश बाहिर देश जानुपर्छ, अब या त बुढी जानु पऱ्यो या त बुढा जानु पऱ्यो। अब या कहिलेकाहीँ त दुईजना पनि जान्छ। अब नानीहरूको बाजे बोजू हेर्ने ओर्ने छ भने उनीहरूले बाजे बोजूलाई छोडेर जान्छ। अब यहाँनिर के हुन्छ भन्दाखेरि जो चाहिँ अब या त बुढा जान्छ या त बुढी जान्छ होइन, त्यस्तो केसेसमा चाहिँ मैले प्रायः प्रायः देखेको छु, बुढा गएको छ भने बुढा उतातिर अर्कोसँग लागिरहेको, बुढी फेरि यता अर्कोसँग लागिरहेको, त्यस्तो खालको सिनहरूले चाहिँ के हुँदैछ भन्दाखेरि हाम्रो समाज बिग्रेर जाँदैछ। र प्रायः प्रायः जस्तो नै त्यस्तो भएर गइरहेको छ कि सबैजना त छैन। अब सबैजनालाई म नराम्रो भन्नु चाहँदिनँ, तर प्रायः मैले फेस गरेको, मैले कतिवटा जुन चाहिँ सिचुएसन्सहरू देख्दैछु होइन, अब बाध्यतावश हेर्नुहोस् न, अब यहाँनिर अब हाम्रो पाहाडको सिचुएसन हेर्नु पर्दाखेरि नराम्रो भनेको जस्तो कामै पाउँछ। अब हालैमा पनि अब अस्ति कतिजनाले काम पायो, मेरो साथीभाइहरू पनि त्यसमा धेरैजना थियो, खुसी लागेको थियो मलाई कि मेरो साथीभाइले कमसेकम काम पायो होइन। तर फेरि पछाडि गएर त्यो डल्लै क्यान्सल भयो। त्यो सुन्नुभएको होला न्युजतिर होइन, एकदम उयो भएको थियो, त्यो बेलामा अब एकदम भाइरल भएको थियो टिचर्सहरूको त्यस्तो है। अब वाटसोएभर जेसुकै होस्, त्यहाँनिर कसको गल्ती हो के हो कसो मलाई त्यो थाहा छैन कसको गल्ती हो, तर मलाई थाहा भएको कुरो चाहिँ के हो भने मेरो साथीभाइहरू पनि धेरैजना थियो, तर उनीहरू आज के भने त्यहाँनिर प्रब्लममा आए। अब अहिले सायद हुनसक्छ उनीहरूले फेरि रिक्रुटमेन्ट त हुँदै होला, अनि म प्रार्थना गर्छु कि उनीहरूको रिक्रुटमेन्ट होस् भनेर, र उनीहरूले पनि राम्रोसँगले घर चलाउन सकोस्, आफ्नो परिवारलाई चलाउन सकोस्। र कुरा के गर्दै थिएँ मैले भन्दाखेरि विदेशिने जुन चाहिँ कुरा चल्दैछ यहाँनिर, प्रायः प्रायः आजको दिनमा हेर्नुहोस् है, मान्छेले 18देखिको 20-22 लाख रुपियाँ खर्च गरेर इजरायल जान्छ। मैले कतिजनालाई त्यसरी भन्छु पनि कि आम्बो 18-20 लाख यदि तिमीले खर्च गर्छौ भने त अहिले भन न तिमीले यहीँ गर्नु सक्छौ। म आजको दिनमा मेरोमा क्यास 5 लाख छ भने म यहाँनिर यो गर्छु त्यो गर्छु भन्ने मेरो अलरेडी एउटा ड्रिम छ, मेरोमा एउटा भिजन छ। तर मान्छेले 18-18 लाख रुपियाँ खर्च गरेर अरूको घरमा नोकर हुनुको लागि गइरहेको छ। अनि प्रभाव चाहिँ कसलाई पर्दैछ भन्दाखेरि हाम्रो यहाँको नानीहरूलाई पर्दैछ। त्यति मात्र होइन, आजको दिनमा एउटा नानीहरूलाई हामीले के कोसिस गर्नुपर्छ भन्दाखेरि नानीहरूको प्यारेन्ट्स हुँदैन उनीहरूसँग र उनीहरू अलिकति हेपिन्छ पनि कहिलेकाहीँ। अनि अर्को क्याटेगोरीमा चाहिँ के हुन्छ, नानीहरूलाई प्यारेन्ट्सले उतानिर विदेशमा गएर पैसा भरपुर कमाएपछि उनीहरूलाई पुरै पठाइदिइहाल्छ कि मेरो नानीलाई चाहिँ के कमी नहोस्। अब उसलाई आइफोन भने आइफोन, कुनै के भने कुनै के, त्यो गर्दा त नानी नबिग्रेर चाहिँ के चाहिँ हामी आशा गर्नु त? जसको जुन चाहिँ नानीको प्यारेन्ट्स नै आफूसँग छैन होइन, अरूसँग राखेर हामी के आशा चाहिँ गर्नु लु भन्नुहोस् त अब। र यही कतिवटा कुरोलाई म सबैलाई त समेटेर भनौँ या सपारेर त लान सक्दिनँ, तर जो ह्यान्डफुल अफ छ, अब यदि मैले मेरो जुनीमा म बाँच्दा बाँच्दा यदि मैले दसैँजनालाई पनि एउटा राम्रो मैले ठेगानामा लाउनु सकेँ, यदि उनीहरूलाई राम्रो बाटोमा लाउनु सकेँ भने म मेरो लाइफलाई सफल मान्नेछु। र यो कतिवटा कुरोलाई चाहिँ अब हामी एज अ प्यारेन्ट्स पनि नानीको दोष होइन, मलाई त लाग्छ प्यारेन्टिङ नै हामीले अलिक इम्प्रुभ गर्नुपर्छ। अहिलेको मोडर्न प्यारेन्टिङमा कुन चाहिँ प्रकारले हामीले त्यो नानीलाई राम्रो गर्नु पऱ्यो, के गर्दा राम्रो हुन्छ, हामी चाहिँ त्योपट्टि बेसी फोकस गर्छौँ। र यदि हामीलाई लाग्यो कि त्यो नानीको प्यारेन्टिङमा कुनै प्रकारको उयो छ र हामीले पनि त्यो नानीलाई के गर्नु सक्दैनौँ जस्तो लाग्छ भने हामीले उसलाई कोसिस गर्छौँ पहिला सुरु कि राम्रो बाटोमा लाने, र पनि हुँदैन हुँदैन भन्दा अब हामीले उनीहरूको प्यारेन्ट्सलाई ल्याएर एकपल्ट काउन्सिलिङ राख्छौँ, र पनि त्यो नानी सप्रिँदैन भन्दा अब हामीले एउटा नानीले गर्दा अरू सबैलाई त बिगार्नु त सक्दैनौँ। यसै कारणले गर्दा चाहिँ मार्सल फिटनेस एकाडेमीमा चाहिँ हामीले एडमिसन एकदमै कम्ती मात्रामा लिने गर्नेछौँ।